गत सातादेखि नयाँ रेकर्ड कायम गर्दै आएको सुनको मूल्यले यो सातामा पनि दिनदिनै नयाँ रेकर्ड बनायो। दिन प्रतिदिन सुनको भाउले नयाँ रेकर्ड बनाउँदा उपभोक्ता र व्यवसायी नै अचम्ममा परेका छन्। सन् 2018 को अन्त्यसम्ममा सुनको मूल्यले नेपाली बजारमा बढीमा 80,000को नयाँ रेकर्ड कायम गर्ने विश्लेषकहरूको अनुमान थियो, तर हाल आएर त्यो अनुमान फेल खाएको छ। मूल्य 80,000 माथि कायम हुन पुग्यो। शुक्रबार सुन प्रतितोला 82,500 रुपियाँमा किनबेच हुँदा पहिलेको अनुमान फेल खाएको छ। अझै मूल्य अस्थिर देखिएको छ। अन्तर्राष्ट्रिय बजारले बढ्ने संकेत नै देखाइरहेको छ। चीनबाट फैलिएको कोरोना भाइरसले विश्व बजार नै आतंकित हुन गई सेयर मार्केटमा भारी अङ्कले गिरावट आएकोले लगानीकर्ता सुनतर्फ आकर्षित बनेका छन्। विश्व बजारकै कारण सुनको भाउ दिन प्रतिदिन उकालो लागेको विश्लेषण गरिएको छ। यस्तै अमेरिकी केन्द्रीय ब्याङ्कले ब्याज 0.5% घटाउने संकेत गरेको र डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर हुन गएकाले डलर महँगो पर्न गई सुनको भाउ बढ्न सघाएको विश्लेषकहरूको भनाइ छ। साताको पहिलो र दोस्रो दिन अर्थात् आइतबार र सोमबार 78,000 रुपियाँमा किनबेच भएको सुन मंगलबार 78,300 रुपियाँमा कारोबार भएको थियो। बुधबार 80,500मा नयाँ रेकर्ड बनाएको सुनले बिहिबार 80,700मा पुनः नयाँ रेकर्ड बनायो। साताको अन्तिम कारोबार दिन शुक्रबार एकै दिन तोलामा 1,800 रुपियाँले बढेर सुन प्रतितोला 82,500 रुपियाँमा किनबेच भयो। शुक्रबारको सुनको मूल्य नेपाली बजारको इतिहासकै नयाँ रेकर्ड हो। मूल्यले दिन प्रतिदिन नयाँ रेकर्ड बनाइरहँदा विवाहको सिजनमा सुनको कारोबार ठप्प प्राय बनेको छ। यसले उपभोक्ता र व्यवसायी दुवै निराश देखिएका छन्। कोरोनाको विश्वव्यापी प्रभावका कारण सुनको मूल्य अझै बढ्ने अनुमान छ। दैनिक रूपमा मूल्यले रेकर्ड कायम गर्ने र यही रफ्तारले भाउ बढ्ने हो भने पहेँलो धातु सुन नेपालीको पहुँच बाहिरको विषय नबन्ला भन्न सकिन्न। हरिशरण नेउपाने, काठमाडौँ।